How do we manage time for, होइन, अब हामी जस्तो अब student, resident doctor or medical officer or MBBS student, which approach should we do for time management?
Management. Okay, and this is one of the field that is of my interest है। जस्तै म मेडिकल कन्सल्टेन्ट छु युकेमा मेरो काममा है। मेरो कलेज ट्युटर छु, म एआरसिपी छु। म अब नेक्स्ट 2 विक्समा म ट्रस्टको एसोसिएट मेडिकल डाइरेक्टर पनि हुन्छु क्या है। सो अब टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्यो भने चाहिँ सबैसँग चाहिँ 24 आवर हुन्छ। धनीसँग 25, 26 आवर्स हुँदैन, गरिबसँग 15, 16 आवर हुँदैन, 24 आवर्स हुन्छ। र 24 आवर्समा चाहिँ म चाहिँ कसरी डिभाइड गर्छु भने चाहिँ 24 divided by three, so that is 8, 8, 8 hours है। अब एट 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 आवर्समा नि कसरी डिभाइड गर्ने भने चाहिँ मिनिमम मेडिकल स्टुडेन्टलाई चाहिँ म के एडभाइस गर्छु भने sleep is very important, please don't destroy your sleep है। किनभने यङ एजमा you don't realize the importance of sleep, but as you grow older you will have lot of diseases, stress, if you don't have enough sleep. स्लिपले चाहिँ कसो गर्नु भने it gives you chance, lymphatic system on भएर चाहिँ तिम्रो स्ट्रेस हर्मोन्सहरूलाई चाहिँ पुरै म्यानेज गरिदिन्छ है। सो लाइक 24 आवरमा 6 to 7 hours sleep भयो। तिमीहरू मेडिकल कलेजमा, मेडिकल वेमा गयो भने कति हुन्छ? 9 to 5, 8 hours. College गयो भने 8 आवर्स है। सो रिमेनिङ कति आवर्स भयो? 8 आवर्स है। 8 आवर्समा लेट चाहिँ 2 आवर्स तिमी खाना खानु, मान्छेसँग बोल्ने, परिवारसँग। How much time you have got? 4 hours है। अब 4 आवर्समा पनि I would advice कि मान्छेहरूले चाहिँ टाइम चाहिँ किन हुँदैन भने चाहिँ they get into the concept of multitasking. हामी सोच्छौँ कि हामी हरेक काम हुन्छ नि, तिन चारवटा काम एकैचोटि गर्नु सक्छौँ। तर मल्टिटास्कले चाहिँ के गरिन्छ भने तिम्रो एनर्जीलाई चाहिँ डिप्लिट गरिदिन्छ र कुनै पनि एम चाहिँ तिमी एचिभ गर्न सक्दैन क्या। So there's a good book called Deep Work. एउटा काम गर र राम्रो काम गर क्या है। अनि टाइम पनि म चाहिँ के एडभाइस गरेँ, कुनै पनि काम गऱ्यो भने चाहिँ फोकसमा गर। फोकस र एटेन्सन। कुनै पनि काम फोकस र एटेन्सनमा भएन भने चाहिँ त्यो काम चाहिँ गरे या नगरेको एउटै हुन्छ है। र 10 टु 20, यसलाई चाहिँ पोमोडोरो मेथड भन्छ। 20 to 25 minutes चाहिँ राम्ररी काम गर। अनि त्यसपछि फाइभ, तिमीलाई कन्सन्ट्रेसनमा गाह्रो भने 5-10 मिनट चाहिँ तिम्रो मुभमेन्ट गर, मेडिटेसन गर, सास फेर, फेरि अर्को 20 मिनट्स गर है। अनि कसरी गर भने तिमीले टाइमलाई हेर्दाखेरि चाहिँ आइसोलेसनमा नहेर क्या। जस्तै मन्डे टु सन्डे हेरेछ भने चाहिँ ल मन्डे, वेनसडे र फ्राइडे मात्रै म काम गर्छु होइन। You need to see in totality, Monday to Sunday. तर मन्डे टु सन्डेमा नि तिमीले कसो गर्यो भने, ल लेट चाहिँ पढ्नुपर्छ भन्यो भने मन्डे एक घन्टा पढ, ट्युसडे एक घन्टा पढ, वेनसडे एक घन्टा पढ। तिमीले त्यसो गर्यो भने हप्तामा त तिमी 7 घन्टा पढ्छौ नि। तर प्रब्लम चाहिँ कस्तो हुन्छ भने तिमीहरू कन्सिस्टेन्ट भएन भने चाहिँ के हुन्छ भने लेट चाहिँ मन्डे 4 घन्टा पढिन्छ, 3-4 दिन पढ्नै छोडिदिन्छ, अनि त्यही थर्सडे पढिन्छ। र विकमा हेऱ्यो भने इफेक्टिभ हुन्छ नि, तिमीहरू इफेक्टिभ भनेको कति हुन्छ? 4-5 घन्टा त हुन्छ नि, that also with not divided. अनि टाइम म्यानेजमेन्ट गर्नको लागि हुन्छ नि, अहिलेको सबैभन्दा बिग डिस्ट्राक्सन भनेको social media, Instagram, comparison. Digital detox गर्नु पनि सिक्नुपर्छ। डिजिटल डिटक्स भनेको चाहिँ लाइक सुत्ने बेला चाहिँ म चाहिँ के गर्छु भने मेरो फोन चाहिँ एउटा कोठामा थुनिदिन्छु है। अनि के अरे, यो डिजिटल चलाउने भनेको नि म घन्टाको यो यो समय मात्रै चलाउ, अरू चलाउँदैन है। अनि टाइम पनि प्रायोरिटाइज गर्न सिक्नुपर्छ। टाइमलाई कस्तो भन्नाले those things which are not going to add any value to your life, you need to learn the skills of saying no है। नो भन्नु चाहिँ स्पेसली हुन्छ नि मेडिकल र जुनियर लेभलमा चाहिँ डराउँछ क्या, यो मान्छेले के सोध्छ, अर्को के छ। You need to हुन्छ नि respect yourself and your time. Time is more valuable than money. Money आउँछ जान्छ, टाइम कहिले पनि आउँदैन। जस्तै I am now 41, this year I'm going to be 42 है। म अब चाहेर पनि म 41 हुन सक्दिनँ है। सो समयको चाहिँ कदर गर। So this is how you manage your time. Does that answer your question? अनि टाइम म्यानेज गर्नु भने you need discipline, consistency. मलाई चाहिन्छ भने चाहिन्छ चाहिन्छ। अनि have the habit of making a diary. मेरो कोठामा एउटा डायरी छ, मेरो किचनमा एउटा डायरी छ, मेरो काममा मेडिकल सेक्रेटरी छ, उसले चाहिँ मेरो डायरी मेन्टेन गरिदिन्छ।
र डायरीमा हुन्छ नि, यो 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 पेसेन्टहरू छ, यो यो छ भनेर चाहिँ मेरो चाहिँ हुन्छ नि 3 महिनाकोसम्म पुरै बुक गरेको छ है। अनि अरू भनेको टाइम म्यानेजमेन्टको लागि चाहिँ you also need to be very clear with identity है। जस्तै हामी रोल, डिफ्रेन्ट रोल गर्छौँ। जस्तै मेरो दुईवटा छोरी छ, मेरो वाइफ छ, मेरो फ्यामिली छ, मेरो काम छ। म 9 to 5 I am Doctor Gurung, तर 5 सक्ने बित्तिकै I am no more Doctor Gurung. मेरो कामबाट आए पनि, "Sorry, you have got the wrong number, you need to contact Doctor Gurung, will come tomorrow 9." So I am very particular about my time. After 5 I am no more Doctor Gurung, I am just Deoman है। अनि जस्तै को को मान्छेहरूले चाहिँ हुन्छ नि, if they give you lot of stress, कुनै हुन्छ नि न्यु खोज्ने मान्छे आयो भने नमस्ते, किनभने स्टुपिडिटी, स्टुपिड मान्छेहरूको लागि भ्याक्सिन र क्योर हुँदैन। र नेगेटिभ मान्छे र जो मान्छेले चाहिँ आफ्नो भ्याल्यु गर्दैन, त्यो मान्छेलाई चाहिँ जिन्दगीबाट चाहिँ डिलिट गर्नु सिक्नुपर्छ। डिलिट गऱ्यो भने you will have more time for yourself. Does that answer your question, भाइ?
Yes Dai, absolutely, absolutely. Thank you दाई।
है, जस्तै अब मेरो किताब पढ्ने भनेर, like I got this book now है। Now I'm going to finish this in 3 days. म आज 50 पेज मात्रै पढ्छु। 50 पेज पनि म कसरी पढ्छु भने बिहान उठ्ने बित्तिकै मैले 10 पेज पढेँ है। म स्विमिङ जानुभन्दा अगाडि मैले 20 पेज पढेँ है। यो सकेपछि म 10 पेज पढ्छु है। सुत्नुभन्दा अगाडि 10 मिनट, आधा घन्टा अगाडि 10 पेज पढ्छु। सो दिनमा त मैले 50 पेज पढेँ नि। Does make sense?
Yes, दाइ।
त्यसरी चाहिँ मैले टाइम म्यानेजमेन्ट गरेँ क्या।
यस दाइ।
होइन, so you need to take the time and squeeze your priorities within the time. अनि मेडिकल फिल्डमा पढ्दा पनि एउटा कुरा चाहिँ मलाई भन्नु मन लाग्यो, I think.